आज म तपाईँहरूलाई हाम्रो ग्लेमोरा एकाडेमी, जो कि बानाराटमा छ, जहाँनिर हामी हेयर, ब्युटी, मेकअप, नेल्सको ट्रेनिङ दिन्छौँ, त्यहाँ हाम्रो जुन चाहिँ नयाँ ब्याचहरू छ, उहाँ ब्याचहरूले चाहिँ कसरी क्लासेसहरू गर्नुहुँदैछ, के के गर्नुहुँदैछ, त्यो तपाईँलाई देखाउन जाँदैछु है। सो यो चाहिँ हाम्रो हेयर सेक्सन, जहाँनिर चाहिँ हाम्रो न्यू ब्याचको स्टुडेन्टको चाहिँ हेड मसाजको क्लासेस गराउनु हुँदैछ हाम्रो प्रशान्त सरले। यो ब्याच चाहिँ हाम्रो जस्ट भर्खरै स्टार्ट भएको छ। उहाँहरूको चाहिँ सेक्सन अनि स्याम्पू कन्डिसनको क्लास अलरेडी भइसकेको छ अनि थियोरिटिकल पनि अगाडि बढिसकेको छ र अहिले चाहिँ हेयर ओइलिङको क्लासेसहरू भइरहेको छ। यहाँ प्र्याक्टिस गरिराख्नु भएको भाइहरूको क्लासेस चाहिँ हेयरको क्लासेस हो, जो 4 महिनाको लागि हो र जो बहिनीहरू तपाईँले देख्नुहुँदैछ, उहाँहरूको चाहिँ 6 महिनाको क्लास हो हेयर एन्ड ब्युटीको र अहिले चाहिँ उहाँहरूले चाहिँ हेयरको क्लासेस लिनुहुँदैछ। नयाँ ब्याचको क्लासेस हेरेपछि चाहिँ म गएँ ब्युटी रुममा। ब्युटी रुममा चाहिँ मेमले त्यहाँ क्लास लिइराख्नु भएको रहेछ अनि यहाँ हुनुहुन्छ हाम्रो दुईजना बहिनी, जो कि नयाँ एडमिसन हुनुभएको र उहाँको चाहिँ ब्युटीको क्लास हुँदैछ। अनि यहाँ चाहिँ हाम्रो प्रशान्त सर आज मोडल बनिनु भएको छ र उहाँको फेसमा चाहिँ आज सिटिएम गरिँदैछ। हाम्रो एकाडेमीमा वुमनहरूलाई इम्पावर गर्नुको लागि चाहिँ 5000मा हामी ब्युटी एन्ड मेकअपको क्लासेस पनि गराउँदैछौँ। सो उहाँहरू चाहिँ त्यही कोर्स गर्नुहुँदैछ, जसमा चाहिँ उहाँले सिटिएम, व्याक्सिङ, थ्रेडिङ, फेसियल अनि ब्राइडल मेकअप र पार्टी मेकअप सिक्नेवाला हुनुहुन्छ र आज उहाँहरूको चाहिँ सिटिएम र थ्रेडिङको क्लासेस भइरहेको छ। के हुँदैछ? के हुँदैछ? कर्ल हुँदैछ? फलोअप कर्ल हुँदैछ? नयाँ ब्याचको क्लास गराइसकेपछि चाहिँ आज पुरानो ब्याचको चाहिँ हेयर कलरको क्लासेसहरू हुनु गइरहेको थियो र सरले आज चाहिँ एकजना मोडल बोलाउनु भएको छ र उहाँको हेयरमा चाहिँ ग्लोबल हेयर कलर आज हुनु गइरहेको छ। सरले पहिला कसरी कलर मिक्स गरिन्छ, कसरी सबै कुरो ध्यानमा राखेर चाहिँ कलर लगाउनुपर्छ भनेर चाहिँ सिकाउनु भयो र स्टुडेन्टले बारी बारी त्यसरी प्र्याक्टिस गरे। अनि उहीँ हुनुहुन्छ हाम्रो मोडल। अनि उहाँ मोडलको माथि चाहिँ अब अहिले सबै स्टुडेन्टहरूले प्र्याक्टिस गर्नुहुँदैछ र अहिले तपाईँलाई म फाइनल लुक देखाउँछु, कस्तो उहाँहरूले चाहिँ गरे है। हेयर कलर भइसकेर चाहिँ अहिले फाइनल लुकको लागि चाहिँ सरले हेयर सेट गरेर देखाइदिनु हुँदैछ र स्टुडेन्टले पनि प्र्याक्टिस गरेपछि चाहिँ यो हो फाइनल लुक। बहिनीको हेयरमा यो कलरले कति राम्रो देखिरहेछ हेर्नुहोस् न। उहाँको फेस पनि फेयर छ, गोरो छ होइन, त्यसमा यो कलर कस्तो मजाले खिलिरहेको छ होइन। बहिनी पनि पुरा खुसी हुनुभयो उहाँको यो रिजल्ट देखेर। सबै क्लास एटेन्ड गर्दा गर्दा, सबै स्टुडेन्टलाई भेट्दा भेट्दा साह्रै लेट भइसकेको थियो। अनि म चाहिँ फाइनली सबैलाई टाटा बाई बाई गरेर निस्किएँ।